सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, कक्षामा उपस्थित श्रद्धेय भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थी वर्गमा मंगल मैत्री कामना सहित आजको हाम्रो धातु पाठ कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। गएको हप्तामा हामी 2 हप्ता चाहिँ क्लास लिन सकेन। यो दिवादिगणका विषयमा पढेका थियौँ। दिउ भन्ने धातुबाट सुरु भएको गण भएकोले यसलाई दिवादिगण, दिउ प्लस आदि, आदि भनेको सुरु भएको है, सुरुलाई आदि भनिन्छ। हामी आदि कल्याणं भन्छौँ नि, होइन, सुरुमा कल्याण हुने। अब यसमा दिवादिगण छुट्टिने मुख्य कारण भनेको विकरण प्रत्यय। यसमा विकरण प्रत्यय भनेको य विकरण प्रत्यय हो है। अब यहाँ कच्चायन व्याकरणको एउटा सूत्र छ, दिवादितो यो भन्ने सूत्रले य विकरण प्रत्यय राखिन्छ। अनि यसमा य प्रत्ययसँगै यहाँ अर्को के हामीले एउटा बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ आदेश हुने कुरा। यहाँ यो सूत्र हो, हामीलाई त्यो कण्ठ आउनु पर्दैन, यो तपाईँहरूको बहुश्रुतको लागि मात्रै राखेको हो। तस्य च वर्ग यकार वकारन्तं धातवन्तस्य भन्ने एउटा सूत्रले यो च वर्गको च, छ, ज, झ, ञ, होइन, यो पाँचवटा अक्षर प्लस यकार र वकार गरेर यो सातवटा अक्षर चाहिँ आदेश हुन्छ अरे। कुन अवस्थामा भन्दाखेरि त्यहाँ चाहिँ व्यञ्जन है, दुई अक्षर भयो भने हामीलाई थाहा छ धात्वन्त स्वर लोप हुन्छ, अनि बाँकी भएको हलन्त व्यञ्जन छ। व्यञ्जनमा यो य विकरण प्रत्यय राख्दा अब जस्तै य वकार आदेश हुन्छ भनेको हलन्त व र य जोड्दा सिङ्गो व नै आउने भयो, जसरी यो यलाई अ गरे जस्तै नै, होइन। त्यस्तै रुचमा य गर्दा पनि यो पनि च नै हुने भयो। व्यञ्जन, हलन्त व्यञ्जन प्लस य जोड्दा च नै भयो। त्यस्तै जमा पनि हेर्नुहोस् त, सज, होइन, सजमा हलन्त य जोड्दा सज नै भयो। त्यस्तै तको हेर्नुहोस्, न त हलन्त छ, य जोड्दा तको के भयो फेरि? च भयो। यहाँ चाहिँ यसरी सातवटा अक्षरहरू आदेश हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि अर्को चाहिँ यहाँ सन्धि सूत्रको परद्वय भावो थाने भन्ने सूत्रले त्यहाँ द्वित्व, समान द्वित्व गर्ने चलन छ। जस्तै रुच र य गर्दा चाहिँ रुच ति हुन्छ, अनि त्यसको चको द्वित्व गर्दा च, हलन्त च आउँछ, त्यसैले रुचति भयो है। यसरी चाहिँ यो यसमा मुख्य य विकरण अनि यो आदेश हुने कुरा र परद्वय भावो थाने, होइन, त्यसको द्वित्व हुने कुरा चाहिँ अलिक विशेष रूपमा हामीले होस राख्नुपर्छ। यसमा चाहिँ दुई अक्षरको धातुमा यस्तो हुन्छ, तर एउटा मात्रै अक्षर छ भने यी कुरा चाहिँ लागू हुँदैन है, त्यो पनि बुझ्नुहोला। एकचोटि एकजनाले पढ्नुहोस् न है, कि सबैले पढ्नुहोस्, तपाईँहरू धेरै दिन भयो ग्याप भएको। यो पढ्नुहोस्, यसको अनि क्रियाहरू पढ्नुहोस्, अर्थ पढ्नुहोस्। दिउ।
दिउ, किला, विजि,
विजि, गिसा, व्यवहार, जुति, थुति, कन्ति, गति,
गिसा, अनि व्यवहार, जुति, थुति, कन्ति, गति, सति, सु। दिनो।
दिउ धातु खेल्ने।
दिनो धातु खेल्ने, जित्ने, इच्छा, व्यवहार, प्रकाशित हुने, चम्किने, प्रशंसा गर्ने, कामना गर्ने, जाने र सामर्थ्य अर्थमा।
यसको क्रिया कुन चाहिँ भयो?
यसमा क्रिया चाहिँ, क्रिया दिवति। दिवति।
यो क्रिया है। दिवतीले
यो अगाडिको त्यो ठुलो चाहिँ शब्द छ नि, त्यो एउटै शब्द हो र त्यो दिउ पछि किला, विजि, गिसा।
यो धेरै यो अब च च च च आउने भएकोले होइन, धेरै अब अर्थहरू छ नि यसमा, आठवटा अर्थ छ। किला, विजिगीषा, व्यवहार,
त्यसलाई छुट्याएर लेख्न मिल्दैन त्यसलाई?
नमिल्ने होइन, मिल्छ। तर चाहिँ यसमा एउटै सिँगै बनाएको। धेरै जसो यस्तो चाहिँ सन्धि सूत्रले धेरै अक्षरलाई यसरी जोडिन्छ, होइन? यसमा च च च हुने भएकोले यो एउटा, यो एउटा, यो एउटा हुने भएकोले यसरी एकैचोटि गरेको। यो भयो है। अब खि खय।
खि खय, क्षय अर्थमा खियति।
अब यसमा हेर्नुहोस् है, ने एक अक्षर भएकोले यहाँ य प्रत्यय मात्रै जोड्यो। अब यहाँ डित्व हुने कुरा होइन, त्यो आदेश हुने कुरा भएन। जस्तै खि निवासे कोध हिंसासु च है। अब यहाँ दुईटा भएकोले यहाँ के गर्यो, एउटा निवासे भनेर अलग राख्यो, अर्को कोध र हिंसामा दुईटा छ नि अर्थ, त्यसले यहाँ च राखेको यसरी है। यसरी पनि बुझ्नु होला। अब यसमा पनि खीमा पनि घामा पनि एक अक्षर भएकोले य प्रत्यय मात्रै राखेको छ, घामा पनि य प्रत्यय मात्रै जोडेको छ। पढ्नुहोस् त।
अनि खि निवासे कोध हिंसासु च, निवास क्रोध हिंसा अर्थमा खियति।
सबैले पढ्नुहोस्।
4 नम्बरमा घा गन्धोपादाने, गन्ध उत्पादन अर्थमा घायति। 5 नम्बर रुच रोचने, रुचि अर्थमा रुच्चति। अनि 6 नम्बरमा मुच मोक्षे, मुक्त हुने अर्थमा मुच्चति, मुच्चति होला यसमा।
मुच्चति।
7 नम्बर उच समवाये, जम्मा भई समूहमा बस्ने अर्थमा उच्चति। 8 नम्बर छे छेदने, टुक्रा अर्थमा छियति। छियति।
अब यो छे भनेपछि पनि एक अक्षरको धातु भयो है। तर यहाँ एकार भयो भने यहाँ के भयो? क्रिया आउँदा छियति भयो। अलिक फरक भयो नि।
अनि 9 नम्बर सज सङ्गे, सँगै वा टाँस्ने अर्थमा सज्जति। युज समाधिमि, राम्रोसँग राख्ने अर्थमा समाधि। समाधि हो यसमा।
यसमा युज्जति।
युज्जति, ए सरी, युज्जति, युज्जति। युज्जति, युज्जति। रञ्च रागे, रङ्गाउने वा राग अर्थमा रज्जति। रज्जति, विरजति। अनि 12 नम्बर विजि भयचलनेषु, भय र चलिरहने अर्थमा विज्जति। संविज्जति। 13 नम्बर लुज निवास, सरी, लुज विनाशे, विनाश अर्थमा यसमा लुज्जति। अनि था गति निवत्तियं, गतिशील नहुने अर्थमा थायति।
अस्ति थासम्म गयो कि पढेको छैन यो?
अस्ति हो, थासम्म, थासम्म मात्रै।
थासम्म हामीले पढ्यौँ यो?
हजुर, हो। 15 नम्बरदेखि।
15 देखि सुरु गरौँ है। अब अलिक ध्यान दिएर सुन्नु होला, केही प्रश्न छ भने सोध्नु होला है। अब यहाँ 15 नम्बरमा दी छ है। दी एक अक्षरको धातु भयो। अब यसको क्रिया हेर्नुहोस् त, दियति भयो। अघि थाको के छ? थायति भने जस्तै अब यसमा पनि त्यो अघिको जुन डित्व हुने आदेश रुल भएन है। अब यो दी धातु कुन अर्थमा भन्दाखेरि गतियङ रे है। हामीले गतियङ धेरै अर्थमा पढिसकेका छौँ। अब गति भन्ने शब्द इत्थलिङ्ग भएकोले यसको अर्थ दिँदा सप्तमी विभक्तिमा गतियङ भयो। यो दी धातु चाहिँ गति अर्थमा जाने, अब यहाँ जाने आकाश मार्गबाट जाने वा उड्ने अर्थमा भयो है। त्यसले उड्छ, जान्छ, आकाश मार्गबाट जान्छ भन्दा नि भयो, उड्छ भन्दा नि भयो, चरा भयो, उड्ने भयो होइन। अब ऋद्धि प्राप्त भन्तेहरू भए आकाश मार्गबाट जानुहुन्छ होइन। अब यहाँ चाहिँ अर्को यहाँ नामपद दिएको छ, दियमानो दिन्नो वा है। यहाँ चाहिँ मान प्रत्यय प्रयोग भएको छ। यो मान प्रत्यय प्रयोग हुँदा कसरी अर्थ दिने हामी? दियमानो कसरी अर्थ दिने?
गएको हुन्छ। मानो भनेपछि गएको, गएको हुन्छ नि।
किन गएको भयो? त्यो अतीत कितको हो र? यो त वर्तमान कितको भयो, होइन?
वर्तमान।
वर्तमान कितकमा के हुन्छ? जाँदै।
वा जाने है। दियमानो दिन्नो वा, यो द्वितीय अर्थ यसमै हो है, जाँदै वा जाने वा। अब यहाँ एउटा प्रसङ्ग राखेको छ। उच्चे सकुनो दीयमान पत्तयान विहंगम वज्जेसि खो त्वं वामरुन्ति निदस्सनं रे है। यहाँ चाहिँ यसरी प्रस्ट्याएको छ अरे। कसरी भन्दाखेरि उच्चे, उच्चे भनेको माथि भनेको उच्च नै भन्छौँ। यहाँ सकुन दीयमान पत्तयान विहंगम गमन, यो चारवटा पद चाहिँ यो आलापन हो है। किन हामीले आलापन भन्ने थाहा पाउने भन्दाखेरि धेरै जसो हामी पुरिस शब्दकै रूप चलाउँदा हे पुरिस, हे पुरिसा भन्छौँ है। भनेपछि त्यहाँ चाहिँ विकरण, प्रत्यय चाहिँ त्यसरी हामीले प्रष्ट रूपमा देखिँदैन। त्यसैले यहाँ चाहिँ यो आलापन सम्बोधन गरेको हो भनेर थाहा पाउनुपर्छ। सकुन भनेको त पन्छी भइहाल्यो। अनि दीयमान भनेको चाहिँ उड्दै गरेको पन्छी भन्न खोजेको। अब यहाँ पत्तयानं भनेको, यहाँ पत्त भनेको चाहिँ उसको प्वाख हुन्छ नि, पखेटा। जुन पखेटाको सहयोगले, सहायताले उड्ने भएकोले यो यान भनेको हामी वायुयान भने जस्तै उसको पखेटाको वाहनद्वारा चाहिँ है। यो विहंगम भनेको पनि शकुनलाई नै भनेको हो। यो शकुनको पर्यायवाची शब्द हो विहंगम है। यहाँ यो उच्चे भनेको अब माथि उडिरहेको होइन, को भन्दाखेरि सकुन दीयमान पत्तयान विहंगम। अनि अर्को के भनेको छ, वज्जेसि खो त्वं वामरुन्ति है। यहाँ चाहिँ वज्जेसि भनेको चाहिँ कुन अर्थमा भन्दाखेरि यो एभोइड गर्ने होइन, त्यसलाई चाहिँ वास्ता नगर्ने। अनि यहाँ चाहिँ त्वं तिमी, त्वं वज्जेसि तिमीले चाहिँ वास्ता नगर भन्ने अर्थमा भयो। अनि यहाँ वामरु भनेको चाहिँ यहाँ वाम प्लस उरु भन्ने दुईटा पद जोडेको छ। वाम भनेको चाहिँ राम्रो होइन, एकदमै एट्र्याक्टिभ भन्ने अर्थमा हो। अनि उरु भनेको चाहिँ तिघ्रा वा फिलालाई भनेको हो है। त्वं वामरु वज्जेसि, तिमीले त्यो तिघ्रा राम्रो भएकोलाई चाहिँ के गर, छोड, वास्ता नगर भन्ने अर्थमा हो। अब यो कुन प्रसङ्गमा भनेको चाहिँ थाहा भएन, तर यहाँ चाहिँ हामीले यो दीयमान भन्ने यो शब्दलाई चाहिँ हामीले बुझ्नको लागि यो के वाक्य राखेको हो। अनि यहाँ अर्को यो दीयमानोति निवचनं भनेर दीयतीति है, यो दीयमानो भनेको दीयति पनि हो भनेर यथा होइन, यो दीयमानो अघि जुन मान प्रत्यय आएको भनेर भने, यो भनेको दीयतीति है, यो भनेको पनि उड्छ भने दीयमानो भन्ने निवचनं त्यो उसको पर्यायवाची शब्द हो भनेर चाहिँ यसरी चाहिँ प्रस्ट्याएको भयो। अब यो चाहिँ दिगतियङ्गो भयो। त्यस्तै अब मूर्धज सकिएपछि अब यहाँ दन्तज त, ता भयो है। ता पालने, ता एक अक्षरको धातु, कुन अर्थमा? पालने, पालन अर्थमा, रक्षा अर्थमा भयो है। अब यहाँ तायति चाहिँ यसको क्रिया भयो, पालन गर्छ, रक्षा गर्छ भयो। अब यहाँ अग्गस्स ताता भनेको चाहिँ अग्ग भन्ने दुई अर्थमा छ। एउटा पापलाई पनि वा अकुशल धर्मलाई पनि अघ भनिन्छ भन्दाखेरि अर्को दुःखलाई पनि अघ भनिन्छ। अनि यहाँ अग्गस्स ताता गरेको चाहिँ यो ता धातुबाटै भएको शब्द हो। हामी तात भन्छौँ होइन, अब आफूभन्दा आदरणीय बुबालाई बोलाउनु पर्यो भने तात भन्छ। अनि आफ्नो प्रिय छोरालाई बोलाउनु पर्यो, प्रयोग गर्दा पनि तात भन्छ है। तर यहाँ तात भनेको यो सम्बोधन अर्थमा होइन, यो ताता भनेको चाहिँ यहाँ चाहिँ रक्षा गर्छ होइन, पाप वा दुःखबाट चाहिँ दुःखलाई चाहिँ रक्षा गर्छ भन्ने अर्थमा भयो। अनि यहाँ चाहिँ एउटा प्रसङ्ग राखेको छ, सो नु न कपनो तातो चिरं रुज्जति असमे है। यो चाहिँ वेस्सन्तर जातकमा आएको एउटा यो वाक्य हो। यहाँ के भनेको छ, सो कपनो तातो है। नु न भनेको चाहिँ यो नु न, न, नु न भनेर यो अस्ति पनि मैले पढाएको थिएँ, होइन र, यस्तो गर्दा राम्रो हुँदैन र भन्ने अर्थमा चाहिँ यो नु न प्रश्न जस्तै सोधिन्छ। अनि यहाँ चाहिँ के भनेको भन्दाखेरि सो भन्ने चाहिँ कसलाई भनेको भन्दाखेरि त्यहाँ वेस्सन्तर जातकमा चाहिँ हैन, त्यो चाहिँ कपनो हैन, त्यो चाहिँ कपन भनेको चाहिँ गरिब हैन, दुखीलाई चाहिँ कपनो भनिन्छ। त्यो कपनोलाई चाहिँ रक्षा गर। चिरं रुज्जति अस्समे, त्यो दिन भएको त्यो बुबाले चाहिँ के गर्छ भन्दाखेरि रुज्जति भनेको यहाँ चाहिँ एउटा चिरं रुज्जति हैन, चिरं भनेको धेरै समयकालसम्म, दीर्घकालसम्म चाहिँ अस्समे आश्रम भनेको त्यो अस्समे सप्तमी विभक्तिमा छ। आश्रममा चाहिँ के गर्छ? रुज्जति, एउटा चाहिँ पिताले रुन्छ वा दुःख मान्छ भन्ने अर्थमा चाहिँ यसरी राखेको। यहाँ ताता तातो भन्ने यो शब्दहरूलाई देखाउनको लागि यी वाक्यहरू राखिएको हो है। अब यसमा ता पालनेमा अब यसको नामपदलाई हेर्नुहोस् त, तानं परित्तं गोत्तं रे है। हामी परित्राण भनिन्छ है। तान भनेको रक्षा गर्ने नै भयो, परित्तं भनेको हामी परित्राण भन्छौँ है। अब यसको व्याख्या पनि तल छ। अर्को गोत्तं हामी गोत्र भन्छौँ हैन, त्यो गोत्र किन भनेको भन्ने कुरा तल राखेको छ। यो तिनवटा पद चाहिँ ता पालने अर्थमा हो रे। अब यहाँ अर्को एउटा वाक्य राखेको छ, त्वं खोसि उपासक कतकल्याणो कतभीरतानो भनेको छ है। यहाँ उपासक शब्द अघि मैले यहाँ जुन सकुन दियमान पत्तयान विहंगम भने जस्तै यो उपासक पनि यहाँ के भयो? यो कुन विभक्तिमा भयो?
गुरुमा प्रथम विभक्ति होइन, उपासक।
प्रथमा विभक्तिमा त उपासको हुन्छ नि, होइन?
को हुन्छ। उपासक। उपासक।
यो माथिकोमा मैले कुन विभक्ति भनेको थिएँ यो चारवटा पदलाई?
आलापन।
आलापन है, यहाँ पनि आलापन हो। हे उपासक भनेको, त्वं असि भनेको यो खो असि जोडेर खोसी भएको छ। अस धातुको यो मध्यम पुरुष एकवचन हो। यहाँ असि भन्ने क्रिया लुकेको छ। असि भनेको क्रियापद है। त्वं उपासक त्वं कतकल्याणो है, कल्याणकारी काम गर्ने, कतभीरतानो रे, भीर भनेको भीर रे, भीरु भनेको चाहिँ डरपोक भन्छ नि, डराउने व्यक्ति हो। त्यो डराउनेबाट चाहिँ रक्षा भएको, त्यसो रक्षा गर्ने काम गर्ने तिमी उपासक हौ भनेर चाहिँ यसरी राखेको भयो है। अब यहाँ चाहिँ यो कतभीरु तानो छ नि, हैन, हामीले धजको सूत्रमा आउँछ अभीरु अच्छम्भी अनुत्रासी अपलायति, हैन, भगवान बुद्धको उहाँ चाहिँ वीतरागी हैन, वीतदोषी वीतमोही भएको कारणले गर्दा उहाँलाई डर त्रास भन्ने हुँदैन, हैन। हो, त्यसरी नै अब यहाँ त्यस्तो डराउने कामबाट रक्षा गरिसकेको कतभीरु तानो भनेर यो तान शब्दलाई देखाउनको लागि यो वाक्य राखेको हो। अब यहाँ तत्र जुन माथि यो तान परित्तं गोत्तङमा चाहिँ परित्तं शब्दलाई व्याख्या विग्रह गरेको छ। परितन्ति महातेजवन्तताय समन्ततो सत्तानं भयं उपद्दवं उपसग्गञ्च तायति रक्खतीति परित्तं है। यो परित्तं भनेको के हो भन्दाखेरि तायति रक्खतीति परित्तं है, पालन गर्छ रक्षा गर्छ भने परित्तं हो रे। केबाट भन्दाखेरि सत्तानं उभयं, सत्तानं सत्त्व प्राणीहरूको वा सत्त्व प्राणीहरूलाई भयं भय उपद्रव उपसग्गं भनेको चाहिँ विघ्न बाधा हैन, यीबाट चाहिँ पालन गर्छ रक्षा गर्छ भने परित्तं हो रे। अनि त्यो कहाँबाट आउँछ? महातेजवन्तताय है, महान तेजले सम्पन्न भएको, समन्ततो है चारैतर्फबाट हैन, सत्तानं सत्त्व प्राणीहरूको लागि वा सत्त्व प्राणीहरूको भन्ने दुईटै अर्थमा मिल्छ है। भय उपद्रव विघ्न बाधाहरूलाई रक्षा गर्छ वा चाहिँ पालन गर्छ भन्ने अर्थमा चाहिँ परित्तं हो रे। अनि गोत्र गोत्तं भनेर गोत्र केलाई भनेको भन्दा चाहिँ गं तायतीति गोत्तं रे। यो गं शब्द गोबाट आएको। हामी गो भनेपछि गाई हैन, गाईलाई चाहिँ रक्षा गर्छ पालन गर्छ भनेर गोत्र भनेको गोत्तं हो रे है। यसरी चाहिँ यो अघवंश भन्तेले यी दुईटा परित्तं र गोत्तं शब्दलाई अर्थ व्याख्या गरेको भयो। अब तापछि अब नत, तबाटै सुरु भएको छ। नत दुई अक्षरको धातु भयो है। यसको अर्थ कुन अर्थमा भन्दाखेरि गत विनामे, गत भनेको शरीरलाई गत भनिन्छ है। विनामे भनेको चाहिँ विक्षेपो, यहाँ पनि भनेको छ। गत विनामो भनेको के हो? गत विक्षेपो, यताउति चलाउने के, जस्तै नाच्दा हुन्छ नि, यो कम्मर मर्काउने वा अहिले चाहिँ योगा गर्दा जुन चल्छ त्यसलाई भनेको है। शरीर मर्काउने अर्थमा वा चल्ने नाच्ने अर्थमा हो यो। अब यसको क्रिया हेर्नुहोस् त, अब नत भनेपछि त हलन्त य प्रत्यय भयो, त्यसैले यसको त र य जोड्यो भने च आदेश हुने भयो। अनि चको द्वित्व गर्दा अर्को च आउने भयो, त्यसैले नच्चति, नाच्छ वा शरीर मर्काउँछ भन्ने अर्थमा भयो। अनि नच्चं भनेको त नृत्य भयो, नाच भयो है, यो चाहिँ नामपद भयो। अब यहाँ एउटा निगन्ठो नाटपुत्तो राखेको छ है। हामीले तीर्थङ्करहरूमा निगन्ठ नाटपुत्र यो शब्द त सुन्नुभएको होला। यहाँ निगन्ठो नाटपुत्तोमा पनि यहाँ नाट भन्ने छ नि, यो नाट शब्द चाहिँ यो नतबाट आएको भयो है। कसको छोरा भन्दाखेरि नाटपुत्तो है, नाच्नेको छोरा भन्ने अर्थमा चाहिँ यहाँ नाटपुत्तो भएको है। यहाँ नत धातु चाहिँ गतविनामे अर्थमा आएको भयो। अब यहाँ अर्को यहाँ दा धातुको हेर्नुहोस् त कतिवटा अर्थमा, एक, दुई, तिन, चार, पाँचवटा अर्थ है। तपाईँहरूले जाँचमा यस, हजुर।
गुरुमा, त्यो अघिको त्यो के भन्छ, त्यो नतको फेरि पटक भन्नुहोस् न। निगन्ठो नाटपुत्तो भने। अब हामीले सुनिरहेको त निगन्ठो नाथ पुत्तो भनेर सुनिरहेको।
यो नाउन हामीले निगन्ठ नाटपुत्तो भनिन्छ होइन, पालीमा चाहिँ निगन्ठो हो कि।
त्यो निगन्ठ नाटपुत्तो भनेको संस्कृत हो क्या?
हजुर, निग्रन्थ वा निगन्ठ भनिन्छ होइन। यो चाहिँ नाम हो। यो नाममा चाहिँ यो नतपुत्तो भन्ने छ नि, ए नाटपुत्तो भन्ने यो पद चाहिँ यो कसको छोरा भन्दाखेरि नाट, नाट भन्ने को हो भन्दाखेरि यसरी गतविनामे गर्नेको छोरा भनेको नाच्ने व्यक्तिको छोरा भनेर यसरी लिनुपर्छ भनेको।
निगन्ठो भनेको चाहिँ अब लुगा नलगाउनेलाई निगन्ठो भयो।
गन्थ भनेको बाँधिएको भयो, ग्रन्थ भनेपछि जस्तै किताबमा पनि पानाहरू बाँधेकोले ग्रन्थ भनिन्छ। निगन्थ भनेको चाहिँ हो, त्यसरी अर्थ लिने हो। अनि यो नाट भनेको चाहिँ यो धातुमा चाहिँ नाट भनेको यो नाच्नेको छोरा भन्ने अर्थमा लिनुपर्छ।
भनेपछि नाङ्गो नाच्नेको छोरा भन्ने अर्थमा हो।
त्यसो पनि मिल्छ, निगन्ठको निगन्ठ नै भन्दा नि केही फरक पर्दैन। यो हिसाबमा चाहिँ यो नाट शब्दलाई मात्रै हामीले बुझ्नुपर्ने हो। भयो?
भयो, भयो।
अब यहाँ दा धातुको हेर्नुहोस् है। दा शोधने, दा सुपने, दा दाने, दा अवखण्डने, दा सुदियं है। यो पाँचवटा अर्थमा दा धातुको प्रयोग भएको छ। अनि क्रिया हेर्नुहोस् त के छ, दायति, यसमा पनि दायति, यसमा पनि दायति। तर यो दा अवखण्डनेमा के भएछ? दियति भयो है। अर्को दा सुदियङमा दायति भनेपछि चारवटामा त दायति नै भयो। हामीले त्यसैले यो धातु पाठ पढ्नुपर्छ, किन भन्दाखेरि अब हामीलाई त एउटा मात्रै थाहा होला दा दाने दिने अर्थमा होइन, तर यहाँ शोधन अर्थमा छ, निदाउने अर्थमा छ, परिशुद्ध गर्ने अर्थमा छ है। त्यसैले एउटै धातुको विभिन्न अर्थ हुन्छ, तर क्रिया त एउटै भयो, तर त्यो वाक्य प्रसङ्ग अनुसार चाहिँ हामीले थाहा पाउन सकेन भने त्यहाँ अर्थको अनर्थ हुन्छ है। त्यसैले यी विषय चाहिँ हामीले अब तपाईँहरूको इक्जामको हिसाबले पनि होइन, यस्तो उदाहरण दिएर होइन, दा शोधने दायति, दा सुपने दायति, दा दाने दायति हुन्छ, दा सुदियङ पनि दायति नै हुन्छ होइन। यी कुराहरू बुझ्न पनि हामीले यसको इम्पोर्टेन्स छ भनेर इक्जाम्पल दिँदा चाहिँ यो पनि तपाईँहरूले अलि नोट गरिराख्नु। अब यहाँ सुरुमा दा शोधने छ है, शोधने भनेको शुद्ध गर्ने, अर्थमा, सफा गर्ने अर्थमा भयो। अब दायति पनि शुद्ध गर्छ, सफा गर्छ नै भयो। अब यहाँ दानं छ, हामी दानं भनेपछि दान दिने काम नै भयो, हैन? आफ्नो मनमा भएको जुन लोभलाई चाहिँ सफा गर्ने काम दानले गर्छ नि, त्यसले दानं भयो। अनि अनुयोग दापनत्थं भनेको छ है। यहाँ चाहिँ अनुयोग भन्ने अर्थ चाहिँ विभिन्न अर्थमा छ है, एउटा प्रयास, साधना, प्रश्न है, धेरै अर्थमा छ। यहाँ चाहिँ यो अनुयोग भन्ने अर्थ चाहिँ प्रश्नमा लिँदा अझ सहज होला जस्तो छ। किन भन्दाखेरि प्रश्नलाई चाहिँ यहाँ अनुयोग दापनत्थं भनेको अनुयोग जुन प्रश्नलाई चाहिँ अब गाह्रो भएको चिजलाई चाहिँ समाधान गर्नको लागि भन्ने अर्थमा हो यो दापनत्थं भनेको सुल्झाउनुको, प्रश्नलाई सुल्झाउने अर्थमा भयो। अनि अनुयोगं दत्त्वा भनेको प्रश्न दिएर, प्रश्न सोधेर भन्ने अर्थमा भयो। दानं दत्त्वा भनेको दान दिएर भयो। यहाँ पूर्व क्रिया मात्रै राखेको हो, दत्त्वा यहाँ दुईटा। अनि यहाँ दापन भन्ने पनि यसबाटै, दाबाटै आएको है। दापन अत्थं जोडेको छ, त्यसले दापनत्थं भएको। यो चाहिँ शुद्धि अर्थमा भयो। अर्को दा सुपने, सुपने भनेको निद्रा अर्थमा है। दायति निदाउँछ, निद्दायति पनि निदाउँछ नै भयो। यहाँ नि पुब्ब भयो, नि चाहिँ उपसर्ग भयो। अनि निद्दायनं, निद्दायमानो, निद्दायन्तो, यो मान र अन्त्य प्रत्यय प्रयोग भएको यो दुईटा भयो। निदायमानो, निद्दायन्तो, मान यसमा अन्त भनेको निदाउँदै वा निदाउने भन्ने अर्थमा दुवै। अनि निदायनं भनेको निदाउनु है, वा निदाउने कामलाई चाहिँ निदायनं भयो। अर्को तल दा दाने, हैन? एकचोटि यो पढ्नुहोस् त 20 नम्बरको एकजनाले।
म पढ्छु गुरुमा।
हुन्छ।
दा दाने, दान अर्थमा। पुरिसो दानं दायति। आपुब्बो गहने। अदिन्नं
गहने।
अदिन्नं गहने। अदिन्नं आदियति। शीलं समादियति। कम्मे पुरिसेन दानं दीयति। अदिन्नं आदियति। तारिपे आदपेति, समादपेति, आदपयति, समादपयति। ये धम्ममे वादपयन्ति सन्तो।
साधुवाद है। अघि हाम्रो के अस दाइले निगन्थोको मैले यहाँ ठ्याक्क अर्थ कता हेरेको। निगन्थो भनेको कसलाई भन्छ भन्दाखेरि क्लेश गन्थरहिता मयन्ति है, हामीमा चाहिँ क्लेशको गाँठो छैन भन्ने, हैन? एवं वादिताय लब्ध नामो विशेषेण निगन्थो रे है। हामीमा क्लेशहरू छैन भनेर आफूलाई भन्नेहरूलाई प्राप्त भएको विशेष नाम चाहिँ निगन्थो हो भनेको छ है। त्यो पनि होला, अघि दाइले भनेको लुगा नलाउने भएर पनि होला। यहाँ चाहिँ यसरी बुझ्नु होला। अब दा दानेमा हेर्नुहोस्, पुरिसो दानं दायति है, दा धातु दान, दान अर्थमा भयो, हैन? पुरुषले दान दिन्छ भयो। दामा य प्रत्यय जोडेर ति विभक्ति प्रत्यय राखेको भयो। अब यही दा धातुमा आपुब्बो गहने, अब यो दामा चाहिँ आपुब्ब भनेको आ चाहिँ अगाडि आउँदा, आ चाहिँ एक हिसाबले उपसर्गको रूपमा लिँदा कुन अर्थमा हुन्छ? गहने रे, लिने अर्थमा भयो। एउटा दा त दिने अर्थमा, दान अर्थमा भयो, तर आ राख्दा के भयो? ग्रहण गर्ने, लिने अर्थमा हुन्छ भनेको। अदिन्नं आदियेति है, हामी अदिन्नादाना भन्छ है। अदिन्ना, दिन्नं भनेको दिएको, अदिन्नं भनेको नदिन्नं अदिन्नं भयो, नदिइकन, हैन? आदियेति के भयो? गहने भयो, गहने अर्थमा आदियेति लिन्छ, ग्रहण गर्छ, नदिइकन लिन्छ भनेको है। त्यसै शीलं समादियेति, अब यो आदियेतिमा पनि आपुब्ब दा धातु नै भयो। त्यस्तै शीलं समादियेति, हामी शील समाधान गर्छौँ भन्छौँ, हैन? सं पुब्ब आ धातु, सं र आपुब्ब दा धातु भयो, यहाँ दुईटा उपसर्ग भयो।
त्यसले समादीयति भनेको समाधान गर्छ, राम्रोसँग लिन्छ भनेको। अब यहाँ कम्मे भनेपछि कर्मवाच्यमा है, कर्मवाच्यमा हामीलाई थाहा छ अनुक्त कर्ता, उक्त कर्म। अनुक्त कर्ता तृतीया विभक्ति, उक्त कर्म प्रथमा विभक्ति। त्यसैले पुरिसेन दानं दीयति। यसलाई अनुवाद गर्नुहोस् त दिदी। रेणुजी। सुनिन्छ है?
सुनिन्छ गुरुमा।
यो एकचोटि अनुवाद गर्नुहोस् त यो कर्ममा।
पुरुषले दान दिन्छ।
मैले यो
द्वारा दान दिन्छ।
पुरुषद्वारा दान दिन्छ हुन्छ?
दान दिन्छ।
दिइन्छ।
दिइन्छ।
दिइन्छ। के दिइन्छ? दान दिइन्छ। पुरुषले, पुरिसो दानं, अघिकोमा आयो, पुरिसो दानं दायति, पुरुषले दान दिन्छ भयो, कर्ता प्रधान भयो। तर यहाँ कम्मेमा चाहिँ कर्म प्रधान हुने भयो नि, त्यसले दानं दीयति, दीर्घ छ है, दीयति, पुरुषद्वारा दान दिइन्छ, दिन्छ होइन है, दिइन्छ। त्यस्तै अदिन्नं आदीयति है। अब यो पनि अघि पनि यहाँ के कर्ता अर्थमा पनि आदीयति राखेको छ है। अब यहाँ कर्म अर्थमा पनि के आयो? आदीयति। अदिन्नं नदिइकन, आदीयति दिइन्छ। यो यसरी थाहा पाउने है। अब कारिते भनेपछि कस्तो पद भयो? कारिते भनेको कस्तो पद भयो?
सप्तमी।
गुरुमाले यो आ पूर्व चाहिँ आ पूर्व, आ जोडिएपछि, उपसर्ग जोडिएपछि त्यो अर्थ चाहिँ लिने अर्थमा हुन्छ भन्नुभयो जस्तो लागेको थियो। मैले त्यो बुझे जस्तो लाग्यो। अब यहाँ आदीयतिमा चाहिँ के अर्थ भयो? यो अदिन्नं आदीयतिमा चाहिँ
नदिइकन लिइन्छ।
नदिएको लिइन्छ, नदिइकन।
नदिइकन वा नदिएको लिइन्छ।
नदिएको लिइन्छ।
मिल्छ।
त्यस्तो भयो।
चोर्ने भन्ने अर्थमा आयो, होइन यो?
चोर्ने, चोर्ने भन्ने अर्थमा आयो।
त्यो नेपालीमा पनि त्यो हामी चाहिँ आदान प्रदान भन्छौँ नि, आदान भने त्यो शब्दसँग मिल्दो मिल्दो।
आदान प्रदान।
मिल्ने रहेछ नि।
दिने लिने, आदान प्रदान, होइन? अब यहाँ कारित भनेको चाहिँ प्रेरणार्थक है, आफूले गर्ने होइन कि अरूलाई अराउने है, त्यसलाई हेतु कर्ता प्रधान हुन्छ। कर्ता दुई किसिमको छ, एउटा शुद्ध कर्ता, अर्को हेतु कर्ता भनिन्छ। शुद्ध कर्ता जस्तै पुरिसो दानं दायति, शुद्ध कर्ता भयो पुरिसो। तर यहाँ कारितमा चाहिँ हेतु कर्ता हुन्छ। हेतु कर्ताले चाहिँ काम अराउने मात्रै हुन्छ, गर्ने चाहिँ अर्कै हुन्छ। त्यसले कारितेमा चाहिँ आदपेति है, आपे प्रत्यय आदपेति, आदपयति, आदपयति, समादपयति, यो सबै चाहिँ कारितका प्रकार हो। हामीलाई थाहा छ, ने, नय, नापे, नापय, चारवटा प्रत्यय छ नि। अब आदापेति भन्नुहोस्, होइन, लिन लगाउँछ भनेको भए, समाधान गर्न लगाउँछ, यो पनि लिन लगाउँछ, समाधान गर्न लगाउँछ। अब यहाँ चाहिँ ये धम्ममेवादपयन्ति सन्तो रे है। अब यहाँ धम्म, यहाँ सन्धि छ। धम्मं एव आदपयन्ति।
लिन लगाउँछ।
आदपयन्ति। यसरी छ है। अब ये आदपयन्ति भयो, ये भन्ने यहाँ कर्ता भयो, होइन? अब यहाँ आदपयतिको बहुवचन आदपयन्ति भयो। जसले लिन लगाउँछन्, के लिन लगाउँछन्? धम्मं एव, धर्मलाई नै लिन लगाउँछन्, उसलाई के भन्छ? सन्तो है। त्यसलाई चाहिँ सन्तो, सन्त व्यक्ति भनिन्छ भन्ने अर्थमा एउटा यहाँ आदपयन्तीलाई देखाउनको लागि यहाँ राखेको भयो। ये धम्ममेव, धम्मं एव, धर्मलाई नै आदपयन्ति लिन लगाउँछन्, ऊ चाहिँ को भयो? सन्तो रे है। अब अर्को, हजुर।
गुरुमा, अघि गुरुमाले कर्ता दुई प्रकारको हुन्छ भन्नुभएको थियो नि, शुद्ध कर्ता र हेतु कर्ता, त्यो अलिकति फेरि पटक बताइदिनुहोस्। के शुद्ध कर्ता भनेको के हो?
अब जस्तै यो वाक्यमा, होइन, पुरिसो दानं दायतिमा चाहिँ गर्ने काम पुरिसोले गर्यो है, त्यसैले दायति क्रिया हुँदा चाहिँ यो कर्ता चाहिँ पुरुषको प्रधान पनि भयो, तर गर्नेको पुरुषले नै भयो, त्यसैले यसलाई शुद्ध कर्ता भनिन्छ। पुरिसो चाहिँ शुद्ध कर्ता भयो, होइन? यदि चाहिँ यहाँ पुरिसो नै हो, होइन? पुरिसो दानं आदपयति, पयति भयो है। पुरिसो दानं आदपयति भन्दा चाहिँ यहाँ पुरुषले नै गर्न लगाउने पुरुष हो, तर गर्ने अर्कै छ नि है। पुरिसो दानं आदपयति, पुरुषले दान दिन लगाउँछ भयो यसको अनुवाद। पुरुषले दान दिन लगाउँछ भनेपछि लगाउने काम चाहिँ पुरुषले गर्यो, तर त्यसको कार्य समाधान त कुनै व्यक्ति होला, होइन? त्यसैले यो पुरिसो चाहिँ यहाँ हेतुकर्ता हुन्छ। हेतुकर्ता कसरी थाहा पाउने भन्दाखेरि यहाँ क्रिया हेरेर, होइन? क्रियामा जुन अब आदपयति भनेपछि आपे भन्ने, आपय भन्ने जुन प्रत्यय जोडेको छ नि, त्यसैले यो चाहिँ क्रिया हेरेर चाहिँ यो हेतुकर्ता भनेर थाहा पाउनुपर्छ। यो चाहिँ हेतुकर्ता भयो। भयो?
गुरुमा, कर्मवाच्यमा, कर्मवाच्य हुन्छ होइन यो हेतुकर्ता?
होइन, होइन, हेतुकर्ता यो कारित भयो, यसलाई कारित भनिन्छ।
कारित।
प्रेरणात्मक क्रिया भयो, होइन? अब यहाँ छ नि पुरिसेन दानं दीयति, यो चाहिँ कर्म भयो। अब पुरिसेन भनेपछि यहाँ त यो अनुक्त कर्ता भयो नि, होइन? प्रधान कर्म कुन भयो? दानं भयो। यो प्रथमा विभक्ति हो, दानं। दानं शब्द नपुंसकलिङ्ग भएकोले प्रथमामा पनि दानं आउँछ, द्वितीयमा पनि दानं आउँछ। पुरुषद्वारा दान दिइन्छ, होइन? अब यहाँ यो कर्तालाई चाहिँ के भन्छ? अनुक्त कर्ता भनिन्छ। कर्ता दुई किसिमको छ, होइन? त्यो शुद्ध कर्तामा पनि अनुक्त कर्ता र उक्त कर्ता भनिन्छ कि। अब यो चाहिँ पुरिसो दानं दायतिमा चाहिँ यो शुद्ध कर्ता, उक्त कर्ता पनि भयो। बुझ्नुभयो?
गुरुमा, यो अनि शुद्ध कर्ता भनेको र अनुक्त कर्ता भनेको एउटै भन्नुभयो कि अलिकति म कन्फ्युज भएँ।
एकैछिन है, यहाँ म लेखिदिन्छु। यो कर्म भयो है। अब यो शुद्ध कर्तामा चाहिँ यो कर्ताले काम गर्छ, होइन? कर्ता प्रधान भएकोले यो शुद्ध कर्ता भयो। कर्ता दुई किसिमको भने मैले, शुद्ध कर्ता र हेतुकर्ता। अनि शुद्ध कर्ता भन्नु र उक्त कर्ता भन्नु, उक्त कर्ता भन्नु एउटै हो है। अनि अनुक्त कर्ता भनेको चाहिँ यसरी तृतीयामा आउँछ कि। यो दुईटा चाहिँ कर्ता अर्थमा भयो, होइन? शुद्ध कर्ता अर्थमा। अनि यो एउटा चाहिँ हेतुकर्ता अर्थमा भयो। हेतुकर्ता भनेकै कारित प्रेरणात्मक क्रियामा आउने भयो, त्यसमा क्रिया हेरेर कर्ता थाहा पाउनु पर्ने भयो। जस्तै पुरिसो दानं आदपेति होइन, होइन? यहाँ चाहिँ आदीयति छ भने के भयो? यो पुरिसो चाहिँ शुद्ध नै भयो, होइन? अब क्रियामा चाहिँ यसरी कारित प्रत्यय छ भने मात्रै हामीले थाहा पाउन सक्छौँ, त्यो त अर्कै रहेछ भनेर।
गुरुमा, यसको नेपाली एकचोटि पनि भनिदिनु न अर्थ यसको, त्यो तिनैवटा सेन्टेन्सको, पुरिसो दानं दायति भन्दाखेरि।
पुरुषले दान दिन्छ भएन?
पुरुषले दान दिन्छ।
दिन्छ। अब अनुक्त कर्तामा कर्ममा के भयो? पुरुषद्वारा दान दिइन्छ भयो। पुरुषद्वारा दान दिइन्छ। अनि तलको कारितमा चाहिँ
कारित र कारिते एउटै गुरुमा?
कारिते भनेको सप्तमीमा भनेको, तर हामीले बुझ्दा चाहिँ कारित भनेको छ।
कारित, यो चाहिँ।
त्यसमा चाहिँ त्यो विभक्ति नलागेको। पुरुषले दान दिन लगाउँछ, दिन लगाउँछ वा दिलाउँछ, यस्तो हुन्छ। भयो? सुधा दिदी?
हजुर, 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 मैले डिफरेन्स देखेँ। अनि यो हेतुकर्ता भनेको र कारित कर्ता भनेको एउटै भन्नुभयो हो?
कारिते वा कारित भन्ने नि हेतुकर्ता भएकै हुन्छ।
यो कारित कर्तालाई भन्ने कि पुरा सेन्टेन्सलाई?
कारित भनेको चाहिँ कारित क्रिया भन्छ, होइन? जुन आदपेति भयो, प्रेरणार्थक क्रिया भयो।
क्रियालाई।
यो प्रेरणार्थक क्रिया हुनको लागि के चाहियो?
हेतुकर्ता चाहियो। हजुर, हजुर।
त्यसो भए अर्को दामा जाउँ है। दा अवखण्डने छ है। ब्रेक चाहिन्छ कि तपाईँहरूलाई?
भए राम्रो गुरुमा, 10 मिनेट।
हुन्छ। ल हुन्छ, 10 मिनटपछि आउनुहोस् त्यसो भए।